नेपाल पत्रकार मञ्चको पाँचौं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। युवराज विद्रोहीको नेतृत्वमा 17 सदस्यीय नयाँ कार्यसमिति चयन गर्दै मंगलबार महाधिवेशन सम्पन्न भएको हो। महाधिवेशनलाई सम्बोधन गर्दै नेपालका लागि इजरायली राजदूत बन्नी ओमेनले नेपाली पत्रकारहरूको क्षमता विकासका लागि इजरायल सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
We are happy with this cooperation since the last 5 years. Nowadays, the group of 500 are coming back from Israel, and within the next week, all next group of 540 this year are going to Israel for 11 months. They will come back next August. This program is a great opportunity for the cooperation between our two countries.
कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले सही नीति तथा योजनाका लागि पत्रकार एकत्रित हुनुपर्ने बताउनु भएको थियो। हाल जारी फौजदारी संहिता र देवानी संहिताले प्रेसमाथि कडा अंकुश लगाउन खोजेकाले समाचारको स्रोत नै बन्द गरिदिने नीतिका विरुद्ध पत्रकार एकजुट भएर प्रेस स्वतन्त्रताको खोजीमा सक्रिय हुन आग्रह पनि गर्नुभएको थियो।
केही पत्रकारले अलिअलि हाम्रा अनलाइनमा, अलिअलि छापा माध्यममा पत्रकारितालाई हामीले चाहिँ मान्छेको चरित्र हत्या गर्ने, त्यसपछि कसैलाई गाली गलौज गर्ने र आफ्नो स्वार्थ साधन बनाउने कोसिस केही पत्रकारहरूले गरेका पनि छन्। त्यो देखिन्छ, केही पत्रिका हेर्दा पनि देखिन्छ, केही अनलाइन हेर्दा। तर दुई चारजना पत्रकारले गल्ती गरे भनेर सिङ्गो पत्रकारिता क्षेत्रमाथि पत्रकारितालाई नै बन्देज लगाउनु पर्यो, पत्रकारितामा यो संविधानले दिएको प्रेस स्वतन्त्रता बढी भयो, फेरि कानुन ल्याएर रोक्नु पर्यो भन्ने जस्ता स्वर पनि कता कता देखिन्छ।
जुन प्रेसले जहानिया राणा शासन, पञ्चायत र शाही शासन ढाल्दै लोकतन्त्रको पूर्ण चरणमा राज्य सत्तालाई ल्याउन उल्लेख्य भूमिका खेल्यो, त्यसै प्रेस विरुद्ध अहिलेको सत्ताधारीले अंकुश लगाउन खोज्नु दुखद विषय हो। कार्यक्रममा नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टको भनाइ थियो, पत्रकारले विकासका एजेन्डा सेट गर्नुपर्ने समयमा आफ्नो स्वतन्त्रताका लागि संघर्ष गर्ने अवस्था सृजना भएको छ। यसको परिणाम राम्रो हुँदैन। त्यसैले पत्रकारलाई अंकुश लगाउने प्रत्येक अक्षर संशोधन होस्।
यो संहिताले पत्रकारहरूलाई स्वतन्त्रतापूर्वक आफ्नो कर्म गर्नबाट यसले रोक्छ र फौजदारी जस्तो हतकडी लगाएर जेल हाल्ने किसिमका कानुनहरू पत्रकारहरूका लागि आकर्षित हुने गरेर व्यवस्था भएका छन्। ती कुराहरूको हामी संशोधनका लागि महासङ्घले एउटा अभियान सञ्चालन गरेको छ। हामीले यो कुरा गर्दा गर्दै यो फौजदारी र देवानी संहितामा भएका प्रेस स्वतन्त्रता विरोधी, खोजी पत्रकारितालाई असर पार्ने र हाम्रो दैनिक पत्रकारिताको कर्मलाई पनि असर पार्ने संहिताको विरोध गर्दा गर्दै यही अवधिमा, यही समयमा संसदमा फेरि अर्को गोपनीयताको हक सम्बन्धी विधेयक दर्ता भएको छ। त्यसले यो संहिताले मरेको भन्दा पनि अझ कठोर प्रावधानहरू राखिएको छ।
कार्यक्रममा नेपाल पत्रकार मञ्चका पूर्व अध्यक्ष समेत रहनुभएका नवनिर्वाचित अध्यक्ष विद्रोहीले पत्रकारका हक, हित र पेशागत सुरक्षाका लागि मञ्च सधैँ सक्रिय रहने प्रतिबद्धता जनाउनु भएको थियो।
वास्तवमा अहिलेको कानुन यदि कार्यान्वयन हुने अवस्था आयो भने र यही कानुनलाई चाहिँ राज्यले अगाडि बढाउने अवस्था आयो भने यहाँ कोही पनि पत्रकारहरूले पत्रिकामा लेख्नु, टेलिभिजनमा रिपोर्ट देखाउनु त परै जाओस्, यो फेसबुकमा केही स्ट्याटस लेख्न सक्ने हैसियतमा पनि हामी रहँदैनौँ। त्यसमा हामी एकदमै खबरदारी गर्नै पर्दछ, राज्यलाई हामी चनाखो हुनै पर्दछ।
कार्यक्रममा नेपाल पत्रकार मञ्चका पूर्व उपाध्यक्ष चन्द्रमणि भट्टराईले समाज व्यवस्थापनमा पत्रकारिता अभिन्न अङ्ग भएकाले विधागत र व्यावसायिक पत्रकारिताका लागि सम्बद्ध निकायले ध्यान दिनु आवश्यक रहेको बताउनु भएको थियो।
अहिले समाज परिवर्तन भएको छ, शासन व्यवस्थाका अनेक आयामहरूमा हामी काम गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। समाज व्यवस्थापनमा पत्रकार अभिन्न अङ्ग हो कि भिन्न अङ्ग हो भन्ने विषयमा बहस सुरु भएको छ। पत्रकारले लेखेका समाचारहरूका विषयमा टिप्पणी हुने गरेका छन्। आवश्यक थियो कि थिएन, यसले समाजलाई कुन दिशातिर डोर्याउँछ? उच्च स्तरीय पदाधिकारीहरूले र उच्च स्तरीय त्यस्ता खालका छलफलहरूमा, कार्यशालाहरूमा पत्रकारको भूमिकाका विषयमा पनि कुरा हुने गरेका छन्।
महाधिवेशनकै अवसरमा मञ्चले हरेक 2 वर्षमा प्रदान गर्ने प्रताप स्मृति पत्रकारिता पुरस्कार प्रदान गरेको छ भने अग्रज पत्रकार सम्मान पनि प्रदान गरेको छ। प्रताप स्मृति पत्रकारिता पुरस्कार 2074 एसिया प्यासिफिक दैनिककी संवाददाता आस्मिका गुरागाईले प्राप्त गर्नुभयो भने अग्रज पत्रकारहरू विष्णुलाल श्रेष्ठ र अखण्ड भण्डारी सम्मानित हुनुभएको थियो।